रूपन्देहीको सदरमुकाम भैरवामा रहेको लियो क्लब अफ सिद्धार्थनगरले वृक्षारोपण कार्यक्रम गरेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 मा शनिबार एक कार्यक्रमका बीच वृक्षारोपण गरेको हो। वायुमण्डलमा परेको प्रतिकूल असरलाई मध्यनजर गर्दै रुख बिरुवाको महत्त्वलाई दर्शाउन वृक्षारोपण कार्यक्रम गरेको लियो क्लब अफ सिद्धार्थनगरकी अध्यक्ष लियो विनिता थापाले बताए।
मैले यो एरिया चुज गर्नुको मेन कारण भनेकै म यो बाटो दैनिक हिँड्छु र हिँड्दाखेरि पक्कै पनि मेरो आँखा त्यहाँ पर्ने नै छ र मैले त्यो कार्यक्रम चुज के अरे त्यो वृक्षारोपण कार्यक्रम त्यहाँ चुज गर्नुको मेन उद्देश्य मैले पनि त्यहाँ हेर्छु र मैले त्यहाँका प्रतिनिधिहरूलाई पनि यहाँ रोपिसकेपछि यहाँको संरक्षण गर्ने जिम्मा मेरो त स्वयं हुने नै भयो र तपाईँहरूको पनि हो भनेर उहाँहरूलाई मैले जानकारी गराएको छु।
वृक्षारोपण गर्नु मात्र ठूलो कुरा नभएर लगाएका बिरुवाको संरक्षण गर्नु ठूलो दायित्व रहेको प्रमुख अतिथि लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट श्रद्धा कुँवरले बताए।
यो हाम्रो ड्युटी पनि हो कि हामीले वातावरणलाई सम्झेर धेरै खालका कार्यक्रमहरू गर्नुपर्छ र त्यो मध्ये एउटा वृक्षारोपण पनि हो। र वृक्षारोपण गर्दै गर्दाखेरि हामीले रुख लगाएर मात्र पनि भएन, त्यसको हेरचाहदेखि लिएर हामीले 10वटा बिरुवा लाउँदै गर्दाखेरि 10वटा मध्ये 3टा 4वटा बिरुवालाई पनि हामीले हेरचाह गरेर राम्रोसँग अगाडि लैजान सक्यौँ भने बल्ल हाम्रो कार्यक्रम सफल हुन्छ। र म आग्रह गर्न चाहन्छु बिन्ताजीलाई, तपाईँले चाहिँ यो वृक्षारोपण भइसकेपछि तपाईँको कार्यकालको अन्तिममा चाहिँ, बिचमा पनि आउनु होला, तर अन्तिममा पनि एकपटक आएर चाहिँ यसलाई संरक्षणको लागि र सकेसम्म हामीले यस्ता कार्यक्रम गरौँ कि त्यो वृक्षारोपणलाई अर्को अध्यक्षलाई पनि लगाइराखेको वृक्षलाई पनि हामीले हस्तान्तरण गर्न मिलोस् कि हेरचाहको लागि।
लायन्स क्लब अफ सिद्धार्थनगरका अध्यक्ष डाक्टर अर्जुन पौडेलले क्लबले गरेको यो वृक्षारोपण कार्यक्रम निकै सराहनीय रहेको बताउँदै लगाएको बिरुवालाई हेरचाह गरेर हुर्काउन आग्रह गरे।
इकोसिस्टम जुन डिस्टर्ब भइरहेको छ त्यसलाई ब्यालेन्स गर्नको लागि, त्यस्तै ग्लोबल वार्मिङ जुन छ त्यसलाई कम गर्नको लागि र यो चाहिँ डेली जुन टेम्परेचर बढिरहेको छ हैन, त्यसलाई कन्ट्रोल गर्नलाई, अब त्यस्तै विभिन्न यो चाहिँ बायोडाइभर्सिटीलाई चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गर्नलाई त्यो प्लान्टेसन एकदम जरुरी छ।
विगतका दिनदेखि नै लियो क्लब सिद्धार्थनगरले विभिन्न सामाजिक कार्य गर्दै आएको छ।